ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को। समादरणीय दर्शकवृन्द, अब हामी श्री स्वस्थानी परमेश्वरी भगवतीको सप्तम अध्यायतर्फ उन्मुख भएका छौँ, जहाँ विविध प्रकारका सतीदेवीले प्राण त्याग गरेका कथाहरू रहेका छन् र भगवान साम्ब सदाशिवका विविध दुःखद घटनाहरू यसमा र वीरभद्र र कालीले सबैलाई संहार गरेका कथाहरू कथाको माध्यमबाट श्रवण गर्न पाउनुहुनेछ।
एवं रीतले यी सबै कथा भइसके पश्चात कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सतीदेवीले यसै प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा उडी अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडायो, कतिलाई भूमिमा पछारिदियो, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा भाँची मर्कियो, कतिले भूमिमा टाउको टेक्नु पुगे, कतिको मुख भूमिमा घोप्टियो, माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर, मरे बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराऊ डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै रुन गुरु कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदले सतीदेवीले अग्निमा हामफाली प्राण त्यागी गरेको देखि हावाभन्दा पनि वेगले छिटो कैलाशमा पुगी महादेवको चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो, त्यो बौला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लातले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हामफाली प्राण त्यागिन्। हे प्रभो, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण मात्र छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यदि भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले, हे जगदीश्वर, हजुरका स्वामी सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुहोस्, सत्यासत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दाहरा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफू आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गर्जी भयङ्कर चतुष्षष्टि योगिनी र भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्किएकी, आकाश जस्तो पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने, कहिले लामो जिब्रो निकाल्ने, कहिले महाकाली शिवजीको सामान्य उभिन् र के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यहाँबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जिन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डकमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका, बायाँ हातमा डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुभयो, हे वीरभद्र, महाकाली तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको संहार गरी दक्षका सहायक र संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीलाई नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत पिशाच योगिनी भई मेघ गर्जे झैँ गर्जना गर्दै सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज नै आज हिँडिराख्नु भएको छ कि भन्ने जस्तै गरेर क्रोधित भएर शिवको आज्ञालाई शिरोपरि गर्दै कैलाशबाट तर्फबाट हिँडी तिनीहरू चाला माला देखेर पृथ्वीलाई भार थाम्न कठिन भयो। थरथर काँपिन, सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिए, रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिकै उसै बेलामा शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि 64 गण सहित भएर हात्तीका बथानमा सिंह जसरी आफ्नो वस्तु ग्रहण गर्नको लागि झम्टिन्छ त्यस्तै गरेर झम्टिए। दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगण सहित परस्परमा जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषिमुनि आदि सबै त्राही त्राही नारायण त्राही त्राही नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भारले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्त देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, आग्नेयास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपातास्त्र, ब्रह्मास्त्र, तोमर गधा, खड्ग, मुसल, नागपास आदिले वीरभद्र, महाकाली र 64 योगिनी, भूत प्रेत, प्रथम गण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जे। दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती निमुठी हातखुट्टा भाँची मुड्कुले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षको सेनालाई संहार गर्न लागिन्। र वीरभद्र समेत नन्दी, भृङ्ग, चतुष्षष्ठी योगिनी, भूत प्रेत, पिशाच, प्रथमगण समेतले शत्रुका कसैको शिर, कसैको हात खुट्टा छुट्टाए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुसेर खान लागे, कसैले कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना कोटी कोटी देवताको संहार गरे। संहार गरेको देखेर दक्षका सेना देवताले वीरभद्र र महाकालीमाथि अस्त्रास्त्र प्रहार गरे, तर सम्पूर्ण अस्त्रास्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्ष सैन्य र देवगणको यज्ञमा आएका धेरै वीरहरूलाई मारिदिए। विषम ज्वरले पनि सबैको शरीरमा प्रवेश गरी अचेत पारिदियो। अनि वैकुण्ठका स्वामी विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक अस्त्र शस्त्र लिएर बत्तीमा पुतली जसरी झम्टिन्छ त्यसै गरेर झम्टिन थाले र महाकाली र वीरभद्रमाथि जाइलागे र एकै क्षणमै दक्षका सेनाहरूले सबै वीरभद्र र महाकालीमाथि जाइलागेपछि यता विष्णुले फेरि सुदर्शन चक्र आदि प्रयोग गरे। कौमोदकी नाम गरेको गदा प्रहार गर्दाखेरि वीरभद्र मूर्छा हुनुभयो। मूर्छा भइसकेपछि दक्ष प्रजापतिका तर्फका जति पनि सेना थिए तिनीहरूले दक्ष प्रजापति र विष्णुको जय जयकार गर्न लागे। बोलो श्री स्वस्थानी परमेश्वरी भगवतीको आफ्ना विष्णुको यस्तो पराक्रमलाई देखेर सबैले जय जयकार गर्दाखेरि यता विष्णुले शङ्खनाद गर्नुभयो।
जय।
शङ्खनादको ध्वनि सुनेर वीरभद्र जागा हुनुभयो। वीरभद्र जागा भइसकेपछि फेरि पुनः वीरभद्र र महाकालीले विष्णुलाई लक्षित गरी प्रहार गर्न थाल्नुभयो र अन्तिममा विष्णुले सुदर्शन चक्र छोड्दा वीरभद्रले आँ गरेर मुख बाइदिनुभयो। मुखभित्र सुदर्शन चक्र निष्क्रिय भएर रह्यो। बोलो साम्ब सदाशिव भगवानको र यसरी सबै तत्पश्चात वीरभद्रले त्रिशूलको प्रहार गर्नुभयो र विष्णुको छातीमा लाग्यो।
जय।
विष्णु मूर्छा पर्नुभयो। विष्णु मूर्छित परी लडेपछि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागे र कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्ग प्रथम गण समेत कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेको देखेर सबै हर्षले गदगद भए। जय हो वीरभद्रको, जय हो महाकालीको, जय हो वीरभद्रको, जय हो महाकालीको भनेर अनेक प्रकारका ध्वनिहरू उत्पन्न हुन थाले। अब त्यसपछि विष्णु फेरि गर्जनबाट उठेपछि एकादश रुद्र तेरो सहायक भए आए पनि रक्षा गर्न सक्ने छैनन्, सम्पूर्ण दुष्टको संहार गर्ने चक्र देखिस् भनेर पुनः चक्र छोडे र सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक यो चक्र मेरो उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन, व्यवहारमा पनि देखाएर हेर भनेपछि वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज प्रलयकाल गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। यस्ता प्रकारले आएको चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगी प्रथम गण शिवगण त्राई त्राई वीरभद्र महाकाली भनी भनी नगिचै गए। जस्तो समुद्र मन्थन कालकुट विष निस्किएर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर मुख बाई दिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रको मुखबाट सुदर्शन चक्रलाई झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठमा जानुभयो। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां दक्ष सेनापद नाम सप्तमो सर्ग। काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
दाल त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरो?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसके।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.